लामिछाने त्यति आँट भएका व्यक्ति हुन्, किनभने आजभन्दा जेल जानुभन्दा अगाडि 25वटा फाइल खोल्दा उनी रातारात जेल हालियो।
हो।
अब रवि लामिछानेलाई हामीले देशले खड्किसक्यो है। अब रवि लामिछाने देशले खोज्यो, किनभने अलिकति आँट भएको भने हाम्रो लागि रवि लामिछाने रहेछन् भन्ने हरेक नेपालीले बुझिसक्नु भएको त। रवि लामिछानेले आफू गृहमन्त्री हुँदा नै खोल्न खोजेको भोलिपल्टै रातारात आफ्नी स्वास्नी बचाउन भनेर काङ्ग्रेसका
सभापति
सभापति गएर लम्पसार परेर रवि लामिछानेलाई जेल हालिएको हो नि त।
हो।
प्रमाणित गर्न अहिलेसम्म सकेको छैन। यो सरकार किन मुख दर्शन बसिरहेछ? प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बस्नुभएको प्रधानमन्त्रीजीले उहाँले पहिला 4-5 महिना अगाडि रविलाई 5वटा जिल्ला हल्लाउँदै हल्लाउँदै गरेको छ, एउटा बेकसुर मान्छेलाई लगेर जेल जाछ भनेर उहाँले भन्नुभएको थियो।
हो। लाज भयो भन्नुहुन्थ्यो, हेर्नुहोस् त हिजोको दिनमा त
लाज भयो भन्नुहुन्थ्यो र उहाँले भन्नुभएको थियो यदि सरकार सक्षम छ भने 5 दिनमा भ्रष्टाचार रोकिन्छ भन्नुहुन्थ्यो, भन्नुभएको थियो।
टुटी खेलमा घिसार्छु भन्नुभएको थियो।
तर आज उहाँ चाहिँ के मुख दर्शन हेर्नु भएको छ र कसको निर्देशन कोरिरहनु भएको छ? र हाम्रा सञ्चार मन्त्री खनालजीले चाहिँ भ्रष्टाचार 4-5 वर्ष 15 वर्ष पनि लाग्छ।
जगदीश खरेल,
जगदीश खरेलले गृहमन्त्रीजी तपाईँहरू सक्नुहुन्न भने तपाईँहरू छोडिदिनुहोस्, हाम्रै जेनजी छोराहरू त्यतिसम्म सक्षम छन् देश बनाउनलाई, तपाईँहरू छोडिदिनुहोस्।
हाम्रा ती 76 जना युवाहरूको आत्मा
हामी रवि लामिछानेलाई गृहमन्त्री दिएर रवि लामिछाने 24 घन्टाभित्रमा सम्हालेर यिनीहरूलाई जेल खोज्छ। सक्नुहुन्छ जेल हाल्नुहोस् हाम्रा छोराछोरी मार्नलाई, सक्नुहुन्न भने रविलाई निकालिदिनुहोस्। रविले यी भ्रष्टहरूलाई नि 24 घन्टाभित्रमा जेल खोज्छन्, यो चाहिँ लेखेर राखिदिनुहोस्।
के त्यस्तो हिम्मत आँट रविमा छ भने हेर्नुहोस् त, देश अहिले सङ्कटमा छ, विषम परिस्थितिमा छ, संसद भवन जल्या छ, सिंहदरबार जल्या छ, अदालत जल्या छ, देश अर्थतन्त्रमा डामाडोल बनाएको छ।
हजुर,
यो अवस्थामा नि रविले सम्हाल्न सक्छन्?
रविले एउटा व्यक्ति मैले को देखेँ भने रविदेखि साहसी, अरू कसैले सम्हाल्नेवाला छैन। प्रधान 1 महिना हुन लागिसक्यो हाम्रो छोराछोरीहरूले रगतको खोलो बगाएका, 1 महिनासम्म कसको चाहिँ निर्देशन कुरेर प्रधानमन्त्रीजी र गृहमन्त्रीजी बस्नुभएछ।
हो।
यो चाहिँ भए एकदम नै दुःख लागिरहेछ। हाम्रा छोराछोरीलाई न्याय चाहियो। प्रधानमन्त्रीजी।